नमस्ते, म चाहिँ लक्ष्मण रिमाल, रामलक्ष्मण इनोभेसन्सको म चाहिँ एकजना इनोभेटर। यो मेसिन चाहिँ हामीले भोटिङ गर्नलाई हाम्रो नेपालमा नर्मली कागजमा मतदान गरिन्थ्यो, त्यसलाई चाहिँ डिजिटल बनाएर यसमा भोटिङ गर्दाखेरि चाहिँ कागजको आवश्यकता परेन। त्यसपछि यसलाई सहज रूपमा भोटिङ गर्न सक्ने, जस्तो एउटाले भोट गर्दाखेरि चाहिँ बदर र सदरको एकदम धेरै कुराहरू भएको छन्। हाम्रो स्थानीय चुनावमा कैयौँ प्रतिशत भोट भनौँ न, यो 20% भन्दा नि बढी चाहिँ भोटहरू बदर भएको हामीले चाहिँ समाचारहरू देखेका छौँ। यो मेसिनको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ त्यस्तो सदर बदर पनि नहुने, त्यो भोटिङमा भोट गर्दाखेरि सदर बदर नहुने, त्यसपछि जुनसुकै स्टाइलका लेभलका मान्छेहरूले, अब भनौँ न आम नेपाली त अब हाम्रो त शिक्षा नपाएकाहरू पनि व्यक्तिहरू हुनुहुन्छ, अब बुढाबुढीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो चाहिँ तस्बिरमा चिनेर होइन, यो चिन्ह तस्बिर सबै हुन्छ, त्यसमा चिनेर चाहिँ भोट लाउन सकिने। जस्तो नर्मली यो भोट लगाउँदाखेरि चाहिँ यो दुईवटा कोठा छ, यो दुईवटा कोठामा दुईजनाको नाम छ। यो नाममा चाहिँ जस्तो मानौ मैले एकजनालाई भोट दिन चाहेँ, यसरी एकजनालाई भोट दिन चाहेँ भने यो भोट लगाइसकेपछि यो स्वस्तिक छाप देखियो, अब अर्को नयाँ पदमा आयो आफै। अब मैले यहाँ नमुना नामहरू छन्, अब यसरी चेन्ज अर्कोमा लगाएँ, त्यसपछि अर्को पद आयो, अटोमेटिक अब सचिव पद आयो। यसै गरी चाहिँ एवं रीतिले यो यसरी पद बढ्दै जान्छ होइन। अनि भोट लगाउँदाखेरि नि मानौ मलाई यसमा लगाएँ, अब तर मलाई सच्याउन मन लाग्यो भनेदेखि त्यो सच्याउनु पनि पाइन्छ। त्यो सच्याउने चाहिँ हामी यहाँ पछाडि फर्किने भन्ने यहाँ बटन छ, यहाँ पछाडि फर्किने बटन फर्किसकेपछि चाहिँ यहाँ लगाएको भोट देखियो। त्यो देखिसकेपछि चाहिँ हामीले फेरि यसलाई टच गरेपछि यसको हट्यो र फेरि उसको भोट चाहिँ त्यो भोट अर्को मान्छेलाई दिन सकियो, आफू त्यहाँ बसुन्जेलसम्मलाई त्यसरी दिन सकिने र यसरी चाहिँ हामीले यो तयार पारेका छौँ। यसले एउटा चाहिँ मतदान गर्न सजिलो, अर्को चाहिँ यो मतदान भइसकेपछि रिजल्टको कुरा चाहिँ एकदमै चाँडै आउन सक्ने, भर्खरको भर्खर रिजल्ट आउँछ। यसलाई गणना गर्दाखेरि हामीसँग महिनौँ लागेको रिपोर्ट रेकर्डहरू छ, त्यो चाहिँ गर्न पर्दैन, एक क्लिकमै रिजल्ट आउँछ। यो चाहिँ 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा अथवा हाम्रो नेसनल चुनावमा भनौँ न, देशको चुनावमा चाहिँ सोही दिन जुन दिन मतदान सम्पन्न भयो त्यही दिन नै हामी रिजल्ट चाहिँ सबै देशभरिको रिजल्ट चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले यो मेसिन चाहिँ तयार पारेका छौँ। र हामीले अहिले यो मेसिनले अहिलेसम्म 170 प्लस निर्वाचनहरू सम्पन्न गरेका छौँ। हामी अब विभिन्न समितिहरूको पार्टीको महाधिवेशनहरू पनि गरेका छौँ हामीले, जस्तो अहिले हामी नेकपा एमालेको महाधिवेशन, पार्टीको महाधिवेशन लास्ट टाइमको गऱ्यौँ, राप्रपा नेपालको पनि हामीले दुई पटक चाहिँ महाधिवेशन पनि गरेका छौँ। त्यसपछि सङ्घ संस्थाहरू नेपाल जेसिस लगायतका सङ्घ संस्थाहरूको पनि हामीले चाहिँ निर्वाचन सम्पन्न गरेका छौँ। यसै गरी खानेपानी चाहिँ समितिहरू त्यस्ता त्यस्ताहरूको पनि निर्वाचनहरू गरेका छौँ। हरेक लेभलका, हरेक प्रकारका, हरेक तबकाका चाहिँ चुनाव गराउनलाई चाहिँ सक्षम यो मेसिन चाहिँ हामीले यहाँ नेपालमै डेभलप गऱ्यौँ र यो 12 वर्षको पिरियडमा हामी अहिले यो मेसिनहरू चलाइरहेका छौँ।
यसमा त सबै डेटाहरू त डिजिटल्ली सेभ भएको हुन्छ।
हो,
के गरी मिस्टेक भयो भने त्यो डाटा उड्यो भने त भोट त सबैको खेर गयो, समय खेर गयो, मान्छेको मेहनत खेर गयो होइन, सरकारको त्यो हुन्छ नि सिस्टमै फेलियर हुनसक्छ नि यस विषयमा।
हो, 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 यसो छ। यसमा चाहिँ हामी सिक्युरिटी पनि त्यसरी मेन्टेन गरेका छौँ र त्यसपछि डेटा लिएर त्यसमा भिभिप्याट भन्छ, voter verifiable paper audit trail भन्छ भिभिप्याट। त्यो चाहिँ के भने मैले यहाँ छाप लगाएँ, अहिले हामीले प्रिन्टर चाहिँ यसमा जोडेका छैनौँ। नेसनल इलेक्सनमा चाहिँ हामी के गर्छौँ, जस्तो एउटा चिन्हमा छाप लगाइसकेपछि त्यो चिन्ह चाहिँ प्रिन्ट भएर खस्छ तल, फिजिकल पनि त्यसमै हुन्छ। त्यो भइसकेपछि यदि मेसिनबाट हामीले डाटा रिट्राइभ गर्न सकेनौँ अथवा केही भएन भने, हुन त अहिलेसम्म त्यस्तो स्थिति छैन, हामीले यसलाई चाहिँ मल्टिपल ठाउँमा चाहिँ रेकर्ड गराएको छौँ। यसको स्क्रिनसट सेभ गर्ने, मल्टिपल ठाउँमा रेकर्ड गर्ने, त्यसपछि त्यहाँबाट त्यो चिप्समा हरेक चिप्सबाट चाहिँ हामी निकाल्न सक्छौँ, डेटा निकाल्न सक्छौँ सजिलै।
फिजिकल्ली त्यो उसले भोट हालेको आयो भने त उसलाई रिस्क हुन्छ नि त, फेरि अरू मैले कसलाई भोट हालेँ के
हो, त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ यस्तै बक्सभित्र बक्स हुन्छ जुन अरू कसैले देख्दैन। भोट गर्ने मान्छेले चाहिँ नि भोट लगाइसकेपछि त्यहाँ एउटा प्रिन्ट भर्छ, त्यसपछि त्यो प्रिन्ट चाहिँ तल खस्छ, खसेर बक्सभित्र भएर बस्छ, जहाँनिर देख्दैन कोही मान्छेले पनि। त्यसो गरेर चाहिँ हामीले त्यो गर्ने भिभिप्याटको पनि हामीले प्र्याक्टिस गरेका छौँ र त्यो नेसनल भोटिङमा चाहिँ हामीले त्यो सहितको मेसिन चाहिँ तयार पारेका छौँ।
यो मेसिन चाहिँ तपाईँहरूले यहाँ आफै बनाउनु भएको कि केही पार्ट्स पूर्जाहरू खरिद गरेर अथवा म्यानुफ्याक्चर मात्रै यहाँ गर्नुभएको पुरै?
होइन, यो मेसिन चाहिँ यसो जस्तो यी सबै कुराहरू हामीले यहीँको मेटेरियल हुन्। जस्तो यो युपिभिसीको चाहिँ हाम्रो त्यो फ्रेम हामीले यहाँ नै डेभलप गर्छौँ, बनाउँछौँ। जस्तो यो टच स्क्रिन चाहिँ हामीले बाहिरबाट मगाउँछौँ, टच स्क्रिन र मोनिटरहरू चाहिँ बाहिरबाट मगाएको हुन्छौँ। त्यो भित्रपट्टिको यो बोर्ड लगायतको यी सबै चाहिँ डिजाइन हामीले आफैले गरेर आफैले एसेम्बल गरेर बनाएको हो त्यो चाहिँ।
ए सफ्टवेयर
हजुर, सफ्टवेयर हामीले आफैले बनाएको हो यहाँ। अब इन हाउस हो, सबै डेभलपमेन्ट हाम्रो इन हाउस नै हो। हामीले कुनैबाट काहीँबाट चाहिँ किनेर लिएर आएर त्यो गरेर गरेको हालवा होइन यो चाहिँ।
अहिलेसम्म केही समस्या आएको छ?
अहिलेसम्म 170 प्लस इलेक्सन गरेका छौँ। यो समस्या भनेको चाहिँ के हो भने भोटिङ मेसिनमा चाहिँ त्यो समस्या आउनुभन्दा भनेको चाहिँ त्यो दिनबाट चाहिँ त्यो भोटिङ मेसिन नचल्नु हो फेरि। त्यस कारणले अहिलेसम्म जति चुनाव गरेका छौँ हामीले 100% एक्युरेसीमा हामीले काम गरेका छौँ।
किनभने त्यो मेसिन एकदम सेन्सिटिभ हुन्छ। त्यो भएर हामीले यसलाई सेक्युरिटीको लेयरदेखि लिएर गएर यसको अडिटहरू गराएका छौँ होइन। विभिन्न चाहिँ थर्ड पार्टी चाहिँ बाट चाहिँ त्यो भोट त्यो चाहिँ उहाँहरूले चाहिँ नि पेनेट्रेसन टेस्टिङहरू होइन त्यस्तो गरेर चाहिँ अडिटहरू पनि गरेको छ। त्यसरी चाहिँ त्यो गराएर सबै फुल प्रुफ मेसिन चाहिँ हामीले अहिले गराइराखेका छौँ र सबै ठाउँ हामी त्यसरी विश्वसनीय इलेक्सन चाहिँ गराइराखेका छौँ।
जुन चाहिँ यो प्रतिनिधि सभाहरू जस्तो राष्ट्रिय ठुल्ठुलो मतदान हुन्छ नि, त्यसमा चाहिँ अहिलेसम्म यो प्रयोगमा आउन नसकेको कारण चाहिँ अथवा सरकारले यसलाई युज नगर्नुको कारण चाहिँ के हो?
अब नेपाल सरकारको भनौँ न अहिले स्पेसली मतदान यो निर्वाचन आयोगले गराउँछ मतदान। निर्वाचन आयोगको कुरा चाहिँ के छ भने सबभन्दा पहिलो डे वानमै पनि हामीले यो मेसिन चाहिँ डेमोन्स्ट्रेसन हामीले निर्वाचन आयोगमै गरेका थियौँ। निर्वाचन आयोगमा सर्टेन कानुनहरू छन्, जुन कानुनहरू चाहिँ उहाँहरूले संशोधन गर्दै हुनुहुन्छ। यहाँको चाहिँ त्यो यो प्रडक्सन गरेका कुराहरूको टेस्टिङ गर्ने, किनभने परीक्षण गरेर उहाँहरूले उहाँहरूको आफ्नै बडीले परीक्षण गरेर प्रमाणीकरण नगरेसम्म चाहिँ नि फेरि नेपालको कानुनमा लाउनु नमिल्ने रहेछ होइन। त्यो हिसाबले उहाँहरूले त्यो कानुनहरू बनाउँदै हुनुहुन्छ अहिले चाहिँ। अब आशा गरौँ हामी अब आगामी इलेक्सनमा कुनै न कुनै ठाउँमा यो मेसिन प्रयोग हुने सम्भावना चाहिँ देखिरहेका छौँ हामीले।
यो नेपालको उसमा चाहिँ परिप्रेक्ष्यमा चाहिँ यो उत्तम छ।
हजुर, हामीले त अहिले त्यो भएर नै अब यो अहिले जति जति ठाउँमा हामीले इलेक्सन गराएको छौँ दोहोऱ्याएर उहाँहरू पेपरमा फर्किनु भएको आजसम्मको रेकर्ड छैन। अब कोही कोही पक्षले जस्तो भनौँ नेपाल जेसिस भन्नेले चाहिँ नेपाल जेसिसले 8 पटक यो मेसिनबाट 8औँ वर्षमा चुनाव गर्यो यो वर्ष। अब आगामी वर्ष पनि उहाँहरूले मेसिनबाटै चुनाव गर्दै हुनुहुन्छ, किनभने त्यो मेसिनबाट गर्दाखेरि खर्च कम छ, ट्रान्सपेरेन्ट छ, अनि यसको चाहिँ नि एउटा पनि बदर हुँदैन मत होइन। अब ती सबै सँगसँगै पनि समयको बचत हुन्छ मेन भने, किनभने अहिले त हामी समयसँग एकदम हामीलाई समयको महत्त्वपूर्ण छ, समय महत्त्वपूर्ण छ, त्यस कारणले समय बच्छ। मतदान सकिएपछि तुरुन्तै रिजल्ट आउँछ। त्यो भएपछि 8-10 दिन लगाएर गन्न परेन, त्यो गन्दाखेरिको झमेलाहरू होइन, सदर बदरका कुराहरू यो केही पनि कुरा परेन। भोलि यसलाई लिगल रूपमा भोलि जस्तो भनौँ न कानुनी रूपमा भोलि केही त्यस्तो मुद्दा मामिला पऱ्यो केही गर्यो भने त्यसको रेकर्ड पनि हामीले यसमा चाहिँ तयार पारेर राखेका छौँ। यसको सिस्टमभित्र हुन्छ त्यो रेकर्ड चाहिँ हामी अदालतको प्रयोजनको लागि चाहिँ हामीले त्यो रेकर्ड दिन सक्नेसम्मको सिस्टम बनाएको छौँ भनेपछि यो चाहिँ एकदम एडभान्स लेभलको मेसिन चाहिँ तयार भएको छ।